ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल मङ्सिर 1 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। यदि तपाईहरूसँग कुनै पनि ज्योतिष सम्बन्धी समस्याहरू छन्, जिज्ञासाहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। हाम्रो टिकटक लाइभमा विशेष ज्योतिष मनोज 1 यो आइडीमा बिहान 7 बजेबाट हामी लाइभ बस्ने गर्छौँ। त्यो लाइभमा तपाईँ प्रत्यक्ष जोइन हुन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँ कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथि मिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल मङ्सिर 1 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 नोभेम्बर 17 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछला अथवा त्रयोदशी तिथि पूर्वाह्न 10:15 सम्म, त्यसपछि चतुर्दशी तिथि रहनेछ। अश्विनी नक्षत्र राति 11:41 सम्म, त्यसपछि भरणी नक्षत्र रहनेछ। व्यतिपात योग बिहान 3:57 सम्म, त्यसपछि वरियान योग रहनेछ। तैतिलकरण बिहान 10:15 सम्म, त्यसपछि गौरकरण राति 10:54 सम्म, अन्तिममा वृष्टिकरण रहनेछ। आजको ग्रहगोचर मेष राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वासुल उत्तर, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:27, सूर्यास्त साँझ 5:09 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज विशेष त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज काल राहु पूर्वाह्न 11:50 देखि दिउँसो 1:10 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:48 देखि बिहान 9:08 सम्म रहनेछ। गुलिककाल दिउँसो 1:10 देखि दिउँसो 2:31 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला पूर्वाह्न 10:29 देखि पूर्वाह्न 11:50 सम्म रहनेछ। चरबार बेला दिउँसो 2:31 देखि दिउँसो 3:51 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 3:51 देखि अपराह्न 5:12 सम्म रहनेछ। शुभ बार बेला साँझ 6:51 देखि बेलुका 8:31 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। दर्शकवृन्द, तपाईहरूले समय लिँदाखेरि शुभ समयको बीचको समयलाई लिएर काम गर्दा अझ राम्रो बन्नेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्यहरू गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा पहिलो भावमा रहेर लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। यसले गर्दा तपाईँ आफैबाट केही महत्त्वपूर्ण कार्यको थालनी हुन सक्ने दिन हो। काम कार्यको क्षेत्रमा, व्यावसायिक क्षेत्रमा, आर्थिक कुरामा कुनै पनि चिन्ता तनाव हिजोसम्म झेलिराख्नु भएको थियो भने ती चिन्ता तनाव समस्याहरू क्रमशः हटेर जान सक्ने दिन रहेको छ। आज केही राम्रो व्यक्तिको साथ सहयोग मिल्नाले काम कार्यमा अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईँ आफैमा कार्य गर्ने शैलीमा, तपाईँको बोलीचालीमा केही राम्रो परिवर्तनको महसुस गर्न सक्ने दिन पनि हो। दिन सकारात्मक छ। यसैले गर्दा र कृषिजन्य कुराहरूमा केही मेहनत ज्यादा पर्न सक्छ यो समयमा, तर मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्नेछ।
परिश्रम अनुसार उपलब्धि प्राप्त गर्न सक्ने दिन बन्नेछ र तपाईको काम कार्यको क्षेत्र सकारात्मक बन्दै जान सक्ने। आफूले पनि के ध्यान दिनु भन्दाखेरि तपाईको कार्य गर्ने ठाउँमा वातावरणलाई केही राम्रो बनाउने आफूले पनि कोसिस गर्नुहोस्। सबैसँग मिठो राम्रो व्यवहार गर्दै बढ्नुहोस् अनि प्रतिफल अझ राम्रो बन्नेछ। सबैको साथ सहयोग पाइन्छ, जिम्मेवारीहरू घट्न सक्छ। यी कुराहरूबाट लाभ लिन सक्ने दिन बन्नेछ। र आज तपाईको विशेष व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दाखेरि व्यावसायिक पक्ष सकारात्मक नै देखिन्छ। तपाईका कुनै पनि कारोबार मिलाउनका लागि दिन राम्रो हो। गरेको लगानीबाट आर्थिक सहयोगमा विशेष सपोर्ट पुग्ने हुन्छ। प्रतिस्पर्धाको क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने पनि दिन राम्रो छ। विजय हासिल हुन सक्ने दिन रहेको छ। सामान्य साथीभाइको कारणले गर्दा केही योजना अनुसार अगाडि बढ्न चाहिँ नसकिने हो कि भन्ने कुरा हो। धेरै मनोरञ्जनको कुरामा तपाईँले समय नखर्चिनुहोला। र तपाईँका लागि विशेष आज राजनीति क्षेत्र सकारात्मक देखिन्छ र पारिवारिक जीवनमा विशेष भेटघाटको अवसरहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ। र आज प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने दिन हो। प्रेम सम्बन्ध सकारात्मक बन्नेछ भने आज विपरीत वर्गप्रति केही आकर्षणपन वा नजिक कुनै अवसर पनि मिल्न सक्ने दिन रहेको छ। आज रमाइलो गर्न चाहनेहरूका लागि रमाइलो कुराहरूमा समय बिताउन पनि सकिन्छ। आज आनन्द लिन सक्ने दिन पनि हो भने साथीभाइहरूसँग आज केही समय बिताउन सकिन्छ। र कुनै विवादित कार्यमा फस्नु भएको छ भने त्यो कार्यहरूलाई आज सुल्झाउनका लागि दिन राम्रो हो। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्ष सकारात्मक छ। प्रेम सम्बन्ध राम्रो बन्नेछ। स्वस्थ खानपानले स्वस्थ अनुकूल बन्नेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरले आज द्वादश भावमा बसेर धननाश भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि आज तपाईँले विशेष ध्यान दिनुपर्ने कुरा आर्थिक कुरामा, कारोबारका कुरामा ध्यान दिएर बढ्नुपर्नेछ। र पनि केही राम्रो व्यक्तिको आशीर्वाद प्रेरणाले तपाईँको दिनचर्यामा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने समय रहेको छ। आज केही नयाँ सम्भावनाहरू पनि देखिन्छन् र सम्भावनाको केही पहिचान गर्न सक्ने समय त हो, तर समय जुटाएर त्यो क्षेत्रमा अगाडि बढ्न केही गाह्रो बन्नेछ। र विदेशमा रहेर काम गर्नेहरूका लागि तपाईँको काम कार्यको क्षेत्र केही सफलतातिर उन्मुख हुन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आजको दिन तपाईँको काम कार्यको क्षेत्रमा केही जिम्मेवारीहरू बढ्न सक्ने, कार्यशैली अस्तव्यस्त बन्न सक्छ कि भन्ने पनि हो र गर्दै गरेको कामको अबजस मिल्न सक्छ, जस नमिल्न सक्ने दिन रहेको छ। कार्य वातावरणमा केही हानि नोक्सानी पुग्न सक्छ, त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। कसैसँग कुनै पनि वाद विवाद र बहसको स्थिति उत्पन्न हुन नदिनुहोला र विवादित कार्यहरूबाट तपाईँ टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ। आज विशेष तपाईँले कसैलाई अर्ती उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूलाई अपच बनिदिन सक्छ, नराम्रो लाग्न सक्छ। त्यो कुरामा थोरै बोलीमा कन्ट्रोल गर्नु नै राम्रो हुनेछ। सानातिना समस्याहरूमा कतै समय अल्झिन सक्ने दिन पनि हो। आफ्नो गल्तीले कामहरू बिग्रिन सक्छन्, त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। र व्यावसायिक क्षेत्रमा आज केही दौडधुप हुन सक्ने समय छ। सङ्घर्ष ज्यादा हुन्छ, प्रतिफल थोरै मात्रामा मिल्न सक्ने दिन हो। र भोलिको योजनाहरूका लागि विशेष तपाईँले आजदेखि मेहनत गर्दै राम्रो योजना बनाएर बढ्ने कोसिस गर्नुहोला। निराशापन र आलसीपनलाई मनभित्रबाट तपाईँले हटाएर बढ्नुहुन्छ भने चाहिँ दिन राम्रो बन्नेछ। पारिवारिक जीवनमा आफन्तजनहरूबाट केही टाढा हुनुपर्ने अवस्थाहरू आइपर्न सक्ने दिन हो आजको दिनमा। त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। परिवारको भावनालाई बुझ्ने गर्नुहोस्। प्रेमीसित भावनात्मक कुराकानीमा केही कुरा नमिल्न सक्ने, विवाद हुन सक्ने समय रहेको छ। प्रेमीको पनि भावना बुझ्ने गर्नुहोस्। र आज स्वास्थ्य पक्षमा तपाईँले विशेष खानपिनका कुराहरूमा ध्यान दिनुपर्नेछ, किनभने स्वास्थ्यमा असर देखिन्छ। स्वास्थ्यले गर्दाखेरि आर्थिक खर्चहरू बढ्न सक्ने, आकस्मिक खर्च बढ्न सक्ने दिन हो। त्यो कुरामा विशेष कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा राम्रो। विद्यार्थी वर्गहरूको लागि पढाइ पक्ष त्यति राम्रो छैन। आज पढाइमा अलि बढी मेहनत गर्नुपर्ने दिन रहेको छ, त्यसैले मेहनत गर्न नछाड्नुहोला। आजको लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव सकारात्मक छ। एकादश भावमा रहेर लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कहीँ कतैबाट केही फसेको धन उठाउन सक्ने दिन हो। त्यो कुरामा यदि तपाईँको धन फसेको छ भने कोसिस गर्नुहोस्। आज केही शान्तिपूर्ण रूपमा दिनको सुरुवात गर्न सक्ने समय रहेको छ र तपाईँले सोचेका केही आँटेका केही कामहरूलाई पुरा गर्न सक्ने समय छ। त्यस्तो काम जो धेरै दिनदेखि अधुरै रहेको छ त्यो कुरामा जोड दिनुहोला। आज विशेष तपाईँको प्रयासले थोरै समयमा नै काम बन्न सक्ने दिन हो, किनभने चन्द्रगोचरले साथ दिएको छ। त्यसैले आफू कोसिस गर्नु भने नछोड्नुहोला। नयाँ कार्यक्षेत्रमा अग्रसरहरू मिल्न सक्छ, संवाद कौशलतापन बढ्न सक्छ, आफ्नो बोलीको प्रभावले नै कतिपय कामहरू त बनाउन सक्नुहुनेछ। आज नयाँ कुरा जान्ने, केही नयाँ कुरा सिक्ने, नयाँ कुराहरूमा अगाडि बढ्न सक्ने दिन हो। ती अवसरहरूको खोजी आफूले पनि गर्नुहोस्। कहीँ कतैबाट अवसर त मिल्न सक्छ र आफूले कोसिस गर्दा आफूलाई पनि केही फाइदा पुग्न सक्ने समय बन्नेछ। र आज समस्याहरूप्रति तपाईँ लड्दै हुनुहुन्थ्यो भने ती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। कुनै सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने अपुरा कामलाई पुरा गर्न सक्ने, सामाजिक विशेष मान प्रतिष्ठा मिल्न सक्ने समय रहेको छ। राजनीति क्षेत्रहरू पनि सकारात्मक नै देखिन्छ। साथीभाइबाट काम कार्यको क्षेत्रमा साथ सहयोग मिल्न सक्ने दिन हो। आज विशेष व्यवसाय वर्गहरूका लागि लगानीको प्रतिफल पाउँदा मन प्रसन्न रहन सक्ने दिन रहेको छ। तपाईँको व्यावसायिक क्षेत्रमा कतै पार्टनरसिप रूपमा केही अवसरहरू प्राप्त हुन सक्छ आजको दिनमा र सेयर मार्केटको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने केही प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय हो आज। यति हुँदा हुँदै पनि तपाईँको थोरै हेलचेक्राइपनले गर्दाखेरि तपाईँले गरेको मेहनतको प्रतिफल अरूले उछिन्न सक्छन् कि त्यो कुरामा भने थोरै ध्यान दिनुहोला। त्यस्ता मान्छे पनि तपाईँको नजिक पर्न सक्छन्, सजग रहनुहोस्। अन्य कुरा तपाईँको पारिवारिक सम्बन्धका कुरामा राम्रो साथ सहयोग मिल्न सक्ने दिन हो, सामान्य रहनेछ। सम्बन्ध पक्ष प्रेम जीवनका कुरामा सकारात्मक नै देखिन्छ। आत्मीयता पनि बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि गुरुजन साथीभाइहरूबाट साथ सहयोग लिएर आफू पनि क्रिएटिभ भएर बढ्न सक्ने दिन हो। रचनात्मक कार्यतिर पनि अगाडि बढ्न सकिन्छ। स्वास्थ्य पक्ष त्यस्तो नकारात्मक असर देखिँदैन, सामान्य रहनेछ र आफूले सामान्य खानपिन आहार विहारका कुरामा ध्यान दिनुहुन्छ भने राम्रो नै बन्नेछ। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव आजका लागि सरस्वती देवी। ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन सकारात्मक छ। चन्द्रगोचरले दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज गरिएका कर्मको प्रतिफल प्राप्त गर्न सक्ने कार्यसिद्धिको योग रहेको दिन रहेको छ। कुनै नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने, नयाँ योजनाहरूमा आफू लगनशील भएर बढ्न सक्ने समय रहेको छ। काम गरौँ गरौँ लाग्ने दिन बन्न सक्छ। आजको दिनमा कर्मचारी वर्गहरूका लागि कामप्रतिको लक्ष्य हासिल हुन सक्ने दिन हो र सानातिना समस्या काम गर्दै जाँदा आइपर्न सक्छन्। ती समस्याहरूप्रति डटेर अगाडि बढ्ने कोसिस गर्नुहोस्, राम्रो हुनेछ। सफलता पनि मिल्न सक्ने दिन रहेको छ र कार्य जिम्मेवारी चाहिँ केही बढ्न सक्छ। आजको दिनमा सही व्यवस्थापन गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। केही ठुला व्यक्तिसँगको साथ सहयोग वा सामिप्यतापन बढ्न सक्ने दिन हो कामको सिलसिलामा र केही प्रशंसनीय कामहरू तपाईँबाट हुन सक्छन्। आजको दिनमा तारिफ योग्य कामहरू बन्न सक्छन्। समाजमा केही लोकप्रियतापन बढ्न सक्छ र आज केही नकारात्मक परिस्थितिहरूको सामना गर्नु परे तापनि ती नकारात्मक परिस्थितिहरूबाट हार खाएर पछि हट्ने काम नगर्नुहोला। चुनौतीको सामना गरेर बढ्नुहोस्, प्रतिफल मिल्नेछ। र कुनै पनि कुरामा निर्णय गर्दै हुनुहुन्छ, काम, व्यावसायिक, आर्थिक वा कुनै पनि कुरा होस्, निर्णय गर्ने कुरामा धेरै ढिलासुस्ती नगर्नुहोला, यसले केही घाटा हुन सक्छ। दिन राम्रो छ, मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। सोच सकारात्मक लिएर बढ्नुहोस्। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायमा आज विशेष फाइदा मिल्न सक्ने, कसैले अवसर दिँदैछ भने आज त्यो कुरामा विशेष चासो दिएर बढ्ने कोसिस गर्नुहोस्, राम्रो हुनेछ। र केही महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने दिन हो र उन्नतिको केही बाटो, प्रगतिको बाटो खुल्न सक्छ र तपाईँका बन्द बाटाहरू खुल्न सक्छन्। कारोबार गर्नका लागि दिन राम्रो बन्नेछ र आर्थिक लाभ हुने, भाग्यले पनि केही अवसर जुराउन सक्ने दिन पनि हो। आज मनमा शान्त र सुखानुभूति अनुभूति गर्न सक्ने समय रहेको छ र सामाजिक क्षेत्रका कार्यहरूमा अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। पारिवारिक जीवनमा आज एक अर्कामा व्यवहारिक पक्षबाट सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। त्यस्तो नकारात्मक असर देखिँदैन। पारिवारिक समस्याहरूलाई समाधानका लागि केही समय छुट्याएर बढ्नु अझ राम्रो हुनेछ। आज प्रेम जीवनमा एकअर्कामा साथ सहयोग, प्रेमीबाट कार्य व्यवहारको प्रशंसाले मन प्रफुल्ल रहन सक्छ। आज अध्ययन पक्ष सकारात्मक छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर देखिँदैन। स्वास्थ्य पक्ष सबल बन्दै जान सक्ने दिन हो। आजका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूको लागि आज तपाईँको भाग्यले केही साथ दिन सक्छ, किनभने चन्द्रमा भाग्य स्थानमा रहेको छ। सुखम भन्ने फल प्रदान गरिरहेको अवस्था रहेको छ र प्रयास गर्दै आउनुभएको अधुरो अपुरो कामहरूलाई तपाईँले आज पुरा गर्न सक्ने दिन हो र परिणाम पनि प्राप्त गर्न सक्नुहुनेछ। र कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने विशेष अनुभवी व्यक्ति, तपाईँलाई विश्वासयोग्य व्यक्तिको केही सहयोग, केही सरसल्लाह लिने कोसिस गर्दा दिन अझ राम्रो बन्नेछ। सहयोग लिनै पर्छ भन्ने त होइन, तर सहयोग लिएर गरेको काम चाहिँ तपाईँका लागि फाइदाजनक बन्नेछ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूको लागि कार्य जिम्मेवारीहरू आज केही बढ्न सक्ने दिन हो। सामान्य तनाव रहे तापनि जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्ने क्षमता तपाईँ आफैमा रहनेछ। त्यसको सही सदुपयोग गर्दै बढ्न सक्नुहुनेछ। कुनै कुराले चिन्तित हुनुहुन्थ्यो, समस्या थियो कुनै कुरामा भने ती चिन्तित विषयलाई साझेदारी गर्ने कोसिस गर्नुहोस्। विश्वासयोग्य व्यक्तिसँग वा परिवारसँग त्यो समस्याहरू हल हुँदै जान सक्ने समय बन्नेछ र खुसी महसुस गर्न सक्ने दिन हो। आजको दिन कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्त भने बन्न सक्छ, त्यसैले साझा गर्ने कार्य गर्नुहोला। आफ्नो जिम्मेवारीहरूलाई साझा गर्दै बढ्नुहोला। कर्मचारी वर्गहरूको लागि प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने दिन हो। उपलब्धिमूलक कार्ययोजनाहरू बन्न सक्छन्। केही नयाँ अवसरहरू आउन सक्छ, यसले केही खुसी ल्याउन सक्छ। अवसरको सही पहिचान गर्ने कोसिस पनि गर्नुहोस्। क्षमता आफूमा छ र पहिचान गरेर बढ्नुहोस्। मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। मेहनत खेर जाँदैन। आज मेहनत गर्नुहोस्। परिश्रम अनुसार मूल्य प्राप्त गर्न सक्ने समय छ। आज तपाईँको मेहनतले अरूको पनि केही राम्रो कार्यहरू बनिदिन सक्छ, केही सहयोग गर्ने अवसर मिल्न सक्छ। त्यस्तो काम बन्न सक्ने दिन हो र त्यो सहयोगले अरूबाट प्रशंसा प्राप्त गर्न सक्ने समय छ। आज साथीभाइबाट पनि तपाईँलाई काम कार्यको क्षेत्रमा साथ सहयोग जुट्न सक्ने समय रहेको छ। आफू पनि नजिक हुने कोसिस गर्नुपर्यो, साथीभाइबाट सहयोग लिने कोसिस गर्नुपर्यो अनि राम्रो हुनेछ। व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसायको पक्ष फस्टाउन सक्ने, विकास गर्न सक्ने, कसरी अगाडि बढाउने, कसरी अझ ठुलो बनाउने भन्ने कुरा योजना आउन सक्छन्। भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउनेछ। आफैमा धैर्यतापन बढ्नेछ। मनका नकारात्मक भावनाहरू हट्नेछन् र धार्मिक आस्था बढ्न सक्ने दिन रहेको छ। आज अतिथिहरूको केही सेवा सत्कार गर्ने वा आगमन हुन सक्ने दिन हो। आज प्रेम जोडीले खुसी बनाउनका लागि हरदम प्रयास गर्न सक्ने समय हो। छोटो दूरीको यात्रा हुन सक्छ। पढाइ पक्ष सकारात्मक छ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव, ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूको लागि चन्द्र गोचर तपाईँको राशिबाट आठौँ भावमा बसिदिरहेछ। दिन मध्यम त्यति राम्रो देखिँदैन र तपाईँले आज केही मेहनत ज्यादा गर्नुपर्ने समय छ। कार्यमा कतै अल्झिनु पर्ने, बने अनुसार भने अनुसार र सोचे अनुसार काम नबनिदिन सक्ने दिन रहेको छ र मेहनत ज्यादा पर्न सक्छ। व्यक्तिगत पारिवारिक कुराहरूलाई, समस्याहरूलाई सुधार गर्नका लागि बढी समय खर्चिनुपर्ने हुन सक्छ। उपलब्धिका केही राम्रा योजना र केही राम्रो बाटोहरूको पहिचान गर्न सके तापनि त्यो क्षेत्रमा समय खर्चेर बढ्न अलिकति गाह्रो परिस्थिति बनिदिन सक्छ र धेरै नराम्रो दिन पनि होइन। आज शरीरमा केही आलसीपन भने छाउन सक्छ, त्यो कुरामा सजग रहनुहोस् र आज अन्य कोही व्यक्तिको साथ सहयोगले गर्दाखेरि केही हौसला बढ्न सक्ने दिन रहेको छ, तर त्यस्तो व्यक्ति जो विश्वासयोग्य रहनेछ त्यो कुरामा ख्याल गर्नुहोला। आज कर्मचारी कामदार वर्गहरूको लागि आत्मबलमा केही कमीको महसुस हुन सक्ने, मन दोधार दोधार कुनै कुराको निर्णय गर्न के पो गर्ने हो कि भनेर मनमा अनेक थरी कुरा खेल्न सक्छन्, त्यो कुरामा सजग रहनुहोस्। आज तपाईँको सामान्य काम कार्यको क्षेत्रमा समय व्यतीत गर्नुपर्ने दिन हो। गर्नुपर्ने कार्यहरू कति पछाडि नै रहन सक्छन्, त्यो कुरामा सजग रहनुहोस्। आफ्नो गर्नुपर्ने जिम्मेवारीप्रति बढी सजग रहनुहोला र आज बुद्धि भ्रमित हुन सक्छ, कामहरू दोहोर्याउनु पर्ने अवस्थाहरू सिर्जना हुन सक्छ, कतैबाट केही अप्रिय खबरले मन खिन्न पनि गराउन सक्छ। आज नोकरी काम कार्यको क्षेत्रमा गर्दै जाँदा केही गल्ती पनि भइदिन सक्छन्, तर नआत्तिनुहोस्।
भोलिका दिनमा गल्तीहरूलाई सुधारेर बढ्न सकिन्छ, त्यसैले हरेस खाइहाल्नुपर्छ भन्ने पनि होइन। व्यवसायिक पक्षमा चाहिँ तपाईँले थोरै ध्यान दिनुपर्छ। कारोबार ऋण लेनदेनका कुरामा गएको धन उतै अड्किन सक्ने पो हो कि त्यस्तो बनिरहेको छ र हिसाबको गडबडीले समस्यामा पर्न सकिन्छ। खर्च अप्रत्याशित रूपमा केही वृद्धि हुन सक्छ, त्यो कुरामा ख्याल गर्नुहोस्। तर कहीँ कतैबाट फेरि आकस्मिक रूपमा कहीँ केही धन प्राप्त हुने योग पनि बनिरहेको छ। अनावश्यक कठिनपूर्ण यात्राहरूबाट चाहिँ तपाईँले सावधानी रहेर बढ्नुपर्नेछ। आज पारिवारिक समस्याहरूलाई सुधारका लागि समय लाग्न सक्ने, जागरुक बन्नुपर्ने दिन हो। प्रेमिल वर्गका लागि सानोतिनो कुराले भावनामा ठेस लाग्न सक्छ। आजको दिनमा प्रेम सम्बन्ध त्यति राम्रो छैन, राम्रो बनाउने कोसिस चाहिँ गर्नुहोस्। आज अध्ययनमा आलस्यताले त्यति मन नलाग्न सक्छ, बढी मेहनत गर्नुपर्ने दिन हो। स्वास्थ्यमा गडबडी देखिन सक्छ। स्वास्थ्य खानपिनका कुरामा तपाईँले ध्यान दिनुहोस्। यो कुरामा सजग रहेर बढ्नुहुन्छ भने दिन त राम्रो बनाउन सकिन्छ। निर्णय गर्ने कुरामा विशेष तपाईँले शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला। शुभ अङ्क आजका लागि 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव सातौं भावमा रहेको छ। विशेष व्यावसायिक विचारहरू बढ्न सक्ने, व्यवसायलाई कसरी राम्रो बनाउने यी कुराहरूको सोच बढ्न सक्ने दिन हो व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि। र कार्य जीवनमा आज जीवनशैलीमा केही निखारपनको अनुभूति गर्न सक्ने समय छ। चन्द्र गोचर सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। त्यसैले गर्दाखेरि गरेको कर्म क्षेत्रबाट, व्यावसायिक क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने, लाभ महसुस गर्न सक्ने दिन पनि रहेको छ। र आफैमा आज व्यक्तित्वको आकर्षण बढ्न सक्ने समय रहेको छ। तपाईँको चर्चा पछाडि वा अगाडिबाट दुवैबाट अरूले चर्चा गर्न सक्छन्। आज कर्मचारी वर्गहरूका लागि अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सक्ने दिन हो। अरूबाट विशेष फाइदा लिन सक्ने दिन हो। फाइदा लिने कोसिस आफूले गर्नुहोस्। साथीभाइको साथ सहयोग मिल्न सक्छ। काम कार्यको क्षेत्रमा उत्साहित भएर आफू पनि लागि परिन सक्ने दिन हो। रोकिएका काम कार्यहरू पुनः सुचारू हुनेछन्। मान प्रतिष्ठा सम्मानमा वृद्धि हुन सक्ने दिन रहेको छ। आज केही कोही चिर परिचित व्यक्तिसँगको भेटघाटले दिन लाभदायक र केही खुसी महसुस गर्न सक्ने समय पनि बन्नेछ। भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने र राम्रो योजनाहरूमा लागि परिन सक्ने दिन हो। परिस्थितिलाई अनुकूल बनाउनका लागि सकारात्मक व्यवहारमा आफूले पनि ध्यान दिनुहोस्। गर्दै गरेको काम कार्य व्यावसायिक क्षेत्रमा हेलचेक्राइपन भने नगर्नुहोला। दिन राम्रो केही राम्रो तरिकाले सुरु हुँदाखेरि हामी हेलचेक्राइ बढी गर्छौँ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। आफूभित्र रहेको थोरै आलसीपनलाई त्यागेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ, किनभने आलसीपनले तपाईँलाई पराजित पनि गर्न सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। एकाग्रतापन अगाडि बढाउनुहोस्। आज व्यापार व्यवसायको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने, दैनिकी आय आर्जन पक्ष सकारात्मक बन्दै जान सक्ने दिन रहेको छ। लाभदायक केही यात्राहरू बन्न सक्ने दिन पनि रहेको छ। आज आफन्तको प्रगतिमा मन रमाउन सक्ने, आफन्तजनहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ भने आज प्रेम सम्बन्धका कुरामा विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर मनोरञ्जन पनि हुन सक्ने दिन रहेको छ। आज रमणीयताका कुरामा सामान्य खर्च भने हुन सक्ने दिन हो। खर्चका कुरामा तपाईँले विशेष ध्यान दिनुहोला। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय रहेको छ। स्वस्थ खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव छैटौँ भावमा रहेर लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। त्यसले गर्दाखेरि तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने, कस्तो भन्दाखेरि यदि कुनै पनि कोर्ट कचहरी वा मुद्दा मामिला झेल्दै हुनुहुन्छ भने आज केही शुभ खबर वा काम भन्न सक्ने दिन हो। त्यस्तो क्षेत्रबाट लाभ मिल्नेछ। कुनै पनि तपाईँको कारोबार सम्बन्धी कार्यहरूबाट, सम्पत्ति सम्बन्धी खरिद बिक्री यी कार्य गर्नुहुन्छ, यस्ता कार्यबाट चाहिँ तपाईँलाई केही लाभ मिल्न सक्ने समय रहेको छ। र विशेष तपाईँको लगनशीलतामा आज कार्यहरू अगाडि बढ्न सक्ने दिन हो। कुनै निर्णय लिने कुराहरूमा आज तपाईँ अरूमा धेरै भर नपर्नुहोला।
किनभने अरूमा भर पर्दा केही काम ढिला सुस्ती पनि भइदिन सक्छ। तपाईँ आफैमा पुरुषार्थी पनि हिम्मत जोस जाँगर बढ्न सक्ने दिन हो। त्यसले आफैमा कन्फिडेन्टका साथ अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। तर थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गर्नुहोला। कार्य वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्दा तपाईँको लागि राम्रो बन्नेछ। आज जोस जाँगर बढ्न सक्छ, यसको सही सदुपयोग गरेर बढ्नुहोस्। कामप्रतिको रुचि बढ्न सक्ने, कार्यमा जागरुकपन बढ्न सक्ने समय रहेको छ। यदि कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुनुहुन्छ भने आज थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोस्। तपाईँको कामहरू बन्न सक्ने, विजय हासिल गर्न सक्ने दिन पनि हो। सामान्य चुनौती काम गर्दै जाँदाखेरि आइपर्न सक्छन्। चुनौतीको सामना गर्न पछि नहट्नुहोला, त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुहोस्। आज शत्रुलाई पछारेर आफू अगाडि बढ्न सकिन्छ। यसले गर्दा यस आनन्द, कीर्ति, खुसी मिल्न सक्ने दिन बन्नेछ। एकै दिनमा यी सबै कुरा प्राप्त हुन्छ भन्ने होइन, प्रयास गर्दा केही काम बन्न सक्छ भन्नुको तात्पर्य त्यो हो। आज वैदेशिक काम कार्यको क्षेत्रमा राम्रो बन्न सक्ने समय रहेको छ। गोपनीयतामा सामान्य ध्यान दिनुहोला। कसैसँग आफ्नो गोप्य कुराहरू छिट्टो सेयर नगर्नुहोला। आज केही नयाँ अवसर प्राप्त गर्न सक्ने, लगानीका लागि पनि दिन राम्रो रहेको छ। व्यापार व्यवसायको पक्ष सकारात्मक बन्नेछ। आर्थिक आय आम्दानी पक्ष राम्रो नै हुनेछ, राम्रो गर्दै जान सक्नुहुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढिन सकिने दिन पनि रहेको छ। व्यावसायिक पक्ष राम्रो छ। तपाईँले आज गर्दै जाँदाखेरि, भन्दै जाँदाखेरि बचाउन कोसिस गरे तापनि केही सामान्य खर्च कहीँ कतैबाट चुइन सक्छ कि भन्ने कुरा हो। आर्थिक खर्चमा भने ध्यान दिनुहोला। अन्य कुरा तपाईँको पारिवारिक साथ सहयोग पक्ष सकारात्मक छ। आज प्रेमीको साथ सहयोगको लागि, खुसी पाउनका लागि समय थोरै छुट्याउनुहोला। वैवाहिक जीवन राम्रो नै बन्नेछ। विद्यार्थी वर्गका लागि अध्ययन पक्ष मेहनत गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज केही यात्रा हुन सक्छन्। आध्यात्मिक आस्था राखेर बढ्दा दिन अझ राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव सकारात्मक छ। आफ्नो काम कार्यको क्षेत्रमा विशेष आफैसँग भएको बुद्धि विवेकको सही सदुपयोगले गर्दाखेरि कामहरूलाई पुरा गर्न सक्ने दिन रहेको छ। यसले विशेष काम कार्यको क्षेत्रमा केही खुसी मिल्न सक्ने, सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। किनभने चन्द्रगोचर आज पाँचौँ भावमा रहेर गोचर गरिरहेको अवस्था देखिन्छ। आज तपाईँ आफैमा क्षमता बढ्न सक्ने, तपाईँको क्षमता प्रति आज अन्य व्यक्तिहरूले विशेष प्रशंसा गर्न सक्ने समय पनि बन्नेछ। आज खरिद बिक्रीसँग कुनै पनि कार्य होस्, तपाईँको त्यो कार्यहरूलाई पुरा गर्न सक्ने समय पनि बन्नेछ। आज कार्य गर्नका लागि समय अनुकूल बन्नेछ। त्यसैले आफ्ना जुनसुकै काम होस् पुरा गर्नका लागि कोसिस गर्दा प्रतिफल मिल्न सक्ने समय हो। महत्त्वपूर्ण विषयको बारेमा तपाईँले केही राम्रो व्यक्तिबाट मार्गदर्शन वा सरसल्लाह केही प्राप्त गर्न सक्ने दिन रहेको छ। त्यो मौका खोजी गर्नुहोला। आज भाग्यले केही अवसर पनि जुराउन सक्ने समय रहेको छ। भोलिका दिनका लागि केही राम्रो सम्भावना जुनले चाहिँ तपाईँलाई प्रगतिको बाटोमा डोर्याउन सकोस्, त्यस्तो सम्भावनाहरूको खोजी गर्न सक्ने समय पनि हो। कर्मचारी वर्गहरूका लागि धैर्य, लगनशीलतापनले गर्दाखेरि अवसर प्राप्त गर्न सक्ने समय छ। शरीर फुर्ती रहनेछ। आज शरीरमा त्यो फुर्तीपनको सही क्षेत्रमा सदुपयोग गर्नुहोस्, राम्रो हुनेछ। आज तनाव समस्याको जन्जिरबाट बाहिर फुत्कन सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने, सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय छ। आज व्यवसायी वर्गहरूको लागि व्यावसायिक क्षेत्रलाई कसरी हुन्छ फराकिलो पार्ने त्यो सोच आउन सक्छ वा लागि परिन सकिन्छ। आज आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने, मन प्रफुल्लित रहन सक्ने दिन हो। थोरै ईर्ष्या गर्नेहरूबाट सजग रहनुहोस्। जितेर बढ्न सक्ने योग त छ, तर सजग रहनु राम्रो हुनेछ। आज केही राम्रो खबरहरू कतैबाट सुन्न पाइने हो कि भन्ने दिन हो। पारिवारिक जीवन पक्ष तपाईँको सकारात्मक छ। साथ सहयोगमा बढ्न सक्ने, पारिवारिक सम्बन्धमा त्यस्तो ठुलो नकारात्मक असर भोग्नुपर्छ भन्ने छैन। सन्तान पक्ष पनि राम्रो नै देखिन्छ। प्रेमिल जोडीका लागि केही मागहरू पुरा गर्न समर्थ हुन सक्ने, खुसी ल्याउन सक्ने दिन हो। आज विद्यार्थी वर्गका लागि अध्ययन पक्ष सकारात्मक छ। आफैमा रुचि बढ्न सक्छ, केही कुरा जान्ने र गुरुजनबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। यसको विशेष लाभ लिने कोसिस गर्नुहोला। आज कुनै पनि मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने, केही समय खर्चिन सक्ने दिन हो। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क आजका लागि 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन मध्यम मध्यम रहेको छ। कुनै पनि कुरामा निर्णय गर्ने कुराहरूमा वा कार्य गर्ने कुरामा दोधारपन बढी मनमा आउन सक्छ।
फिक्स डिसिजन गर्ने क्षमतामा कमी हुन सक्छ। त्यो कुरालाई विशेष तपाईँले सजग रहने, त्यो कुराको कमी ममा आउन सक्छ भनेर ध्यान दिएर आफ्नो कार्यहरूलाई अगाडि बढाउने, जिम्मेवारी जे पाउनु भएको छ, जुन कार्य गर्दै हुनुहुन्छ त्यसलाई पुरा गर्न कोसिस गर्दा राम्रो हुनेछ। किनभने आज चन्द्रगोचर चतुर्थ भावमा बसेको छ, कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था हो। पारिवारिक समस्याहरू केही त्यसका लागि सुधार गर्नका लागि समय खर्चिनुपर्ने पनि हुनसक्छ। पारिवारिक समस्याले गर्दाखेरि विशेष कार्य जीवनमा पूर्ण रूपमा ध्यान दिन नसकिन्छ, ती कुराहरू समस्या सामान्य आउन सक्छन्। र पनि आज मेहनतको अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय हो। त्यस्तो धेरै नराम्रो असर हुन्छ भन्ने चाहिँ होइन। कुनै कुराका लागि चिन्ता गरिरहनु भएको छ भने त्यो चिन्ता तनावहरूप्रति धेरै ध्यान नदिनुहोला, आफ्नो कार्यहरूलाई पुरा गर्नतिर लाग्नुहोला। आज कृषि, पशुपालन वा घरेलु काम कार्यको क्षेत्रमा केही समय खर्चिनुपर्ने र कामहरू बन्न सक्ने दिन पनि रहेको छ र त्यस्तो प्रतिष्ठित व्यक्तिहरूसँग नजिकपन केही बढ्न सक्छ, त्यस्तो अवसरबाट लाभ लिने कोसिस गर्दा राम्रो हुनेछ। केही कुरा सिक्ने अवसरहरू कतैबाट मिल्न सक्छ, पछि नपर्नुहोला, विशेष पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला, आफ्नो निर्णयलाई प्राथमिकतामा राख्नुहोला। आज तपाईँको विशेष साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो बन्न सक्छ। साझेदारी काम कार्यको क्षेत्र, व्यक्तिगत कार्यहरूमा तपाईँले अलि बढी समय खर्चिनुपर्ने हो कि भन्ने दिन हो। व्यावसायिक क्षेत्रमा आज सामान्य उतार चढाव आउन सक्छ, ती कुराहरूलाई मिलाएर अगाडि बढ्ने, व्यावसायिक नयाँ कुरामा लगानी गर्न हतार नहतारिनुहोला, त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। गरेको व्यावसायिक क्षेत्रबाट आय इन्कम पक्ष राम्रो नै बन्दै जानेछ। आज विशेष तपाईँको आफन्त परिवारको साथ सहयोगमा केही कमीपनको महसुस गर्न सक्ने समय हो र तपाईँको योजनाहरूमा कमीले गर्दाखेरि विशेष अगाडि बढ्न गाह्रो हुनेछ। परिवारको साथ सहयोगमा त्यो कुरामा ख्याल गर्नुहोला। गृहिणी वर्गहरूको लागि व्यवहारिक कुराले केही तनाव दिन सक्छ, केही जिम्मेवारीहरू बढ्न सक्छन्, त्यो कुरामा पनि तपाईँले जिम्मेवारीहरूलाई वहन गर्ने सकेको काम गर्नुहोला, नसकेको काम कार्यलाई लिएर तनाव नलिनुहोला। प्रेम सम्बन्ध प्रणय प्रसङ्गका लागि समय श्रेष्ठ नै रहेको छ, साथमा बढ्ने कोसिस गर्नुहोस्, खुसी मिल्नेछ। अध्ययन पक्षमा विद्यार्थीवर्गहरूका लागि आज कमजोरी पक्ष थोरै एकाग्रतामा कमी हो, त्यो कुरामा ध्यान दिनुहोस्। स्वास्थ्य खानपानमा ध्यान दिएर बढ्दा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। इष्टदेव दुर्गादेवी, ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव सकारात्मक छ। तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कर्मफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज मन खुसी बन्न सक्ने दिन हो भने आज आफ्नो कामहरू बनाउन सफल भइनेछ र केही राम्रो मित्रजनहरूसँगको भेटघाट वा वार्तालापले केही खुसी मिल्न सक्ने दिन पनि बन्नेछ। केही नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्छ। कर्मचारी, सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा केही दक्षता हासिल गर्दै अरूलाई प्रभावित पार्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईँको परिश्रम अनुसार धन आर्जन गर्न सक्ने दिन हो। प्रभावशाली व्यक्तिहरूसँग केही प्रतिस्पर्धाको क्षेत्रमा अगाडि जोड्दै हुनुहुन्छ भने पनि तपाईँलाई केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। आज केही प्रतीक्षित नतिजाले केही उत्साहपन बढाउन सक्ने दिन हो। जटिल कार्यहरूमा समेत सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। आज प्रतिस्पर्धाको क्षेत्र सामेल हुँदै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्दा अझ राम्रो बन्नेछ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक छ। आज आफ्नो काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो। आज तपाईँले केही सङ्घर्ष त बढ्न सक्छ, तर सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने आफै कोसिस कतैबाट हुने हो कि त्यो कुरामा ख्याल गर्नुहोस्। आज जिम्मेवारीहरूलाई घटाउने कोसिस चाहिँ गर्नुहोला, त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। अन्य पक्ष तपाईँको पारिवारिक सम्बन्धको कुराहरू सकारात्मक नै बन्नेछ र पनि कहिलेकाहीँ ओभर कन्फिडेन्ट पावरले गर्दा कुनै कुरामा ठेस लाग्न सक्छ, त्यो कुरामा भने ख्याल गर्नुहोस् र आज अहमपनलाई तपाईँले हटाएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो। रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। कुनै पनि न्याय क्षेत्रका काम कार्यमा हुनुहुन्छ भने केही शुभ खबर सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सुरुवात गर्दै हुनुहुन्छ भने दिन राम्रो हो।
थोरै समयमा पनि तपाईले केही राम्रो काम बनाउन सक्ने र केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ र थोरै लगानीबाट पनि केही नाफा, केही खुसी लिन सक्ने दिन बन्नेछ। दाजुभाइ दिदी बहिनीसँग केही भलाकुसारी वा केही आज आत्मीयतापन बढ्न सक्ने नजिक कुनै अवसर पनि जुट्न सक्छ। प्रेम जीवनमा केही नजिकताको आभास बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक छ। स्वास्थ्य समस्या न्यूनीकरण हुँदै जान सक्ने दिन हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज सेयर बजारको लगानीले केही खुसी मिल्न सक्ने समय छ। आज सहयोगीहरूले साथ दिन सक्ने, रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ। चन्द्रगोचरले धन लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज तपाईँको कार्य व्यवसाय कुनै पनि क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय हो वा धेरै समयदेखि रोकिएको धन छ भने त्यो पनि प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक पक्ष केही राम्रो अनुभव गर्न सक्ने समय रहेको छ। मेहनतले नै सम्मान स्थान प्राप्त गर्न सक्ने समय हो। आज अवसरहरू प्राप्त हुनाले मन खुसी बन्नेछ भने आज तपाईसँग केही स्वस्थ शरीरको अनुभूति हुन सक्ने, काम कार्यमा जागरुकपनका साथ बढ्न सक्ने दिन हो। विशेष तपाईको रोकिएका काम कार्यहरूलाई तपाईको संवाद कौशलता, बोलीको कौशलताले गर्दाखेरि ती कार्यहरूलाई पुरा गर्न सक्ने समय पनि रहेको छ र आफ्नो क्षमताको सही क्षेत्रमा सदुपयोग गर्ने कोसिस आफूले गर्नुहोस्। कृषि पशुधनको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। आजको दिनमा विशेष नयाँ सम्पर्कहरू बढ्न सक्छन्। सामाजिक सम्पर्क, साथीभाइसँगको सम्पर्क, यी सोसियल सम्पर्कहरू बढ्न सक्ने समय छ। आज व्यवसायिक कारोबारका कुरामा आज सट्टापट्टाको कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने कारोबार मिलाउनका लागि दिन राम्रो छ। बन्द व्यापारको क्षेत्रमा केही खुसी मिल्न सक्ने, राम्रो हुन सक्ने, धनको सदुपयोग गर्न सक्ने दिन रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्नका लागि दिन राम्रो रहेको छ। गरेको लगानीबाट पनि तपाईँले आय इन्कम गर्न सक्ने दिन रहेको छ। आज आफूलाई कुनै पनि उपभोग्य वस्तु किन्दै हुनुहुन्छ भने किन्नका लागि राम्रो र उपभोग्य वस्तु किन्ने कुरामा सामान्य खर्च पनि हुन सक्छ, तर त्यस्तो आत्तिनुपर्ने अवस्था भने छैन। आज परिवारबीच केही रमाइलो भेटघाटको अवसर जुट्न सक्छ वा साथीभाइसँग भेटघाटको अवसर जुट्न सक्छ वा प्रेम जीवनमा केही खुसी महसुस गर्न सक्ने दिन रहेको छ। सम्बन्धको पक्ष तपाईँका लागि केही राम्रो, केही अनुभूति गर्न सक्ने समय हो र माया प्रेममा सामिप्यतापन बढ्न सक्ने समय रहेको छ। आज सामान्य घुमफिरको योग पनि बनिरहेको अवस्था हो। आज गृहिणी वर्गहरूको लागि व्यवहारिक कुरामा केही तनावहरूमा कमी आउन सक्ने, खुसी महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष प्रगति गर्दै बढ्न सक्ने समय रहेको छ। आफूसँग भएको ज्ञान त छँदैछ र नयाँ कुराले गर्दाखेरि ज्ञानलाई निखार गर्ने अवसर प्राप्त गर्न सक्ने समय हो। स्वास्थ्य पक्ष आज अनुकूल बन्दै जान सक्ने देखिन्छ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। आज मनलाई थोरै स्थिर गरेर स्थिर योजनामा बढ्ने कोसिस गर्नु। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आजका लागि इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र दैनिक राशिफल चन्द्रमाको गोचर वेदको आधारमा बनिने सतही विश्लेषण हो। सबै कुरा मिल्छ नै भन्ने कुरा हुँदैन, कतिपय कुरा मिलिरहेको हुन्छ, कतिपय कुरा नमिल्न पनि सक्छ। यो मैले बार बार भन्दै आएको छु, किनभने तपाईँको ग्रह दशा नराम्रा चलिरहेका छन् भने त राशिफलले मात्र जीवनमा तपाईँको फल दिने होइन। त्यसैले तपाईँले राशिफल सुनेर चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि शुभ अशुभ समयको ख्याल र विशेष महत्त्वपूर्ण निर्णय गर्ने कुरामा आजको दिन समग्रमा कस्तो रहेछ आकलन गरेर अगाडि बढ्नुहुन्छ भने अनि राम्रो हो। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।